नेपाली सेनामा सोधेका प्रश्नहरू सेवा सम्बन्धी लिएर उपस्थित भइसकेको छु। तपाईहरूले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकमा रहेका बेललाई अलमा सेलेक्ट गरिदिनु। अब भिडियो ढिला नगरी भिडियोतिर अगाडि बढौँ। सबभन्दा पहिला प्रश्न नम्बर 1, नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्छ? रक्षा मन्त्रालय, बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 2, नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? डी नम्बर अप्सन करेक्ट, राष्ट्रपति। प्रश्न नम्बर 3, नेपाली सेनामा सङ्गठन प्रमुख को रहेको हुन्छ? प्रधान सेनापति, बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 4, नेपाली सेनाको प्रधान कार्यालय कहाँ रहेको छ? B number option correct, Bhadrakali, Kathmandu. प्रश्न नम्बर 5, सेनाको नाम शाही नेपाली सेना कहिलेदेखि राखिएको हो? विक्रम सम्वत 2032 देखि, बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 6, शाही नेपाली सेनालाई कहिलेबाट पुनः नेपाली सेना भन्न थालियो? 2063 जेठ 4बाट, सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 6, हाल नेपाली सेनाका वर्तमान प्रधान सेनापति को रहेका छन्? Prabhuram Sharma, A number option correct. प्रश्न नम्बर 8, नेपालको वर्तमान संविधान अनुसार रक्षा र सेना सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्रभित्र पर्छ? सङ्घको, ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 9, नेपाली सेनामा सैनिक ऐन 2063 कहिलेदेखि लागू भएको हो? 2063 3 महिना 12 गतेदेखि।
प्रश्न नम्बर 10, सैनिक ऐन 2063लाई गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐनले कहिले संशोधन गरेको हो?
2066 दशौं महिना 7 गते। प्रश्न नम्बर 11, नेपाली सैनिक दिवस कहिले पर्दछ? महाशिवरात्रिमा। प्रश्न नम्बर 12, सैनिक ऐन 2063 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो? विक्रम सम्वत 2063 6 महिना 12 गते। प्रश्न नम्बर 13, नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसले गर्छ? नेपाल सरकार, दुई नम्बर अप्सन क।
प्रश्न नम्बर 14, कल्याणकारी कोषको संरक्षण को गर्ने व्यवस्था छ?
प्रधानमन्त्री, बी नम्बर अप्सन क। प्रश्न नम्बर 15, नेपालमा प्रथम काजीको रूपमा कालु पाण्डेलाई लिइन्छ भने प्रथम सेनापतिको रूपमा कसलाई लिइन्छ? Bhimsen Thapa, B number option correct. त्यसै गरी नेपाली सेनामा रहेका पदहरूका बारेमा डिटेलमा जानौँ। प्रश्न नम्बर 1, नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन्? 18वटा।
प्रश्न नम्बर 2, नेपाली सेनामा तलका पदहरू मध्ये पदिक पद कुन कुन हो? सुबेदार।
C number option correct. प्रश्न नम्बर 3, नेपाली सेनामा अधिकृत तर्फ कतिवटा पदहरू रहेका छन्? 3वटा, बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 4, नेपाली सेना पदतर्फ कतिवटा पदहरू पर्छन्? 3वटा, बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 5, नेपाली सेनामा बिलादार पदतर्फ कतिवटा पदहरू रहेका छन्? 3वटा, बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 6, नेपाली सेनामा तलका मध्ये सबैभन्दा सानो दर्जाको पद कुन हो? सिपाही। प्रश्न नम्बर 7, तलका मध्ये बिलादार पद कुन हो? क र ख दुवै, ग नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 8, नेपाली सेनामा तलका मध्ये अन्य दर्जामा कुन पद पर्छ? क र ख दुवै। प्रश्न नम्बर 9, नेपाली सेनामा तलका मध्ये कुन पद बिलादार पदभित्र पर्दैन?
प्रमुख सुबेदार।
प्रश्न नम्बर 10, नेपाली सेनामा रहेको पदलाई कति भागमा वर्गीकरण गरिएको छ? 4 भागमा। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 11, नेपाली सेनामा तल दिएका पदहरू मध्ये सबैभन्दा माथिल्लो पद कुन हो? रथी। प्रश्न नम्बर 12, सैन्य पदमा उम्मेदवार छनौट गर्दा निम्नमध्ये कुन परीक्षाको माध्यम प्रयोग गर्दैन? गुणात्मक परीक्षा। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 13, प्रधान सेनापति आफूले सम्पादन गर्नुपर्ने काम कर्तव्यको सम्बन्धमा डटडटको प्रति उत्तरदायित्व हुनेछ। नेपाल सरकार। C number option correct.
प्रश्न नम्बर 14, प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूची 2 को ढाँचामा को समक्ष शपथ लिनुपर्नेछ?
राष्ट्रपति। B number option correct. प्रश्न नम्बर 15, प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले।